माता तीर्थ औँसीको विषयमा यसलाई माता तीर्थ औँसी भनिन्छ। तीर्थ भनेको पवित्र भयो, आमालाई सम्झिने यो पवित्र दिन अमावस्या हो। अब दिवंगत भएका माताहरूको सम्झनामा यो मनाइन्छ भने दिवंगत हुनुभएका पिताको रूपमा गोकर्ण औँसी, कुशी औँसी मनाउने गरिन्छ। यसमा चाहिँ एउटा सानो कथानक पनि किंवदन्ती सुन्ने गरिन्छ। भगवान श्रीराम वनवासकै क्रममा भ्रमण गर्दै गर्दै थानकोटकै महादेव स्थान गाविस अहिले छ, त्यहाँ मातुलेश्वर महादेव मन्दिर पनि हुनुहुन्छ। अब त्यही क्रममा आउनुभयो, अपरिचित मान्छेहरू यहाँ कसरी आए भनेर त्यहाँका स्थानीयहरूसँग चाहिँ उहाँहरूको युद्ध भएछ। अब दुवै पक्ष घमासान युद्ध गर्दाखेरि दुवै प्यासा भए, पानीको त्यहाँ स्रोत छैन, प्यासा पनि भए। साथसाथै सीता मातालाई पनि अत्यन्त प्यास लागेछ। अनि भगवान् श्रीरामलाई निवेदन गर्नुभयो, एकदम प्यास लागेको छ प्रभु भनेपछि उहाँले युद्ध एकछिन विश्राम गरेर माता गङ्गालाई प्रणाम गर्नुभयो, गङ्गालाई आह्वान गर्नुभयो। त्यो आह्वान गरेपछि त्यहाँ गङ्गा माता प्रकट हुनुभयो। त्यो एउटा कुण्डको रूपमा त्यो परिणत भयो। सबैले पानी प्यास बुझाए गए। यो कुरा आयो गयो भयो। कालान्तरमा त्यही ठाउँमा गोठालाहरूले गाई चराउन जाँदा अब रोटी एउटा गोठालालाई, अब त्यहाँको महत्त्व बढ्नु थियो होला सायद, एउटा गोठालाले चाहिँ रोटी यसो खान लाग्दा त्यो रोटी उडेर हिँडेछ। रोटी अगाडि अगाडि गयो, ऊ पछाडि पछाडि गयो। त्यो रोटी गएर कुण्डमा पुगेछ। कुण्डमा यसो च्याएर हेरेको त त्यो रोटी हेर्न खोजेको उसले आफ्नो दिवंगत भएको आमालाई देखेछ। अनि आमा देखेपछि ऊ त्यहीँ रुन लाग्यो, म आमा बिना बस्न सक्दिनँ भनेर उसको भावहरू व्यक्त गर्न लाग्यो। आमालाई नलिकन म जाँदिनँ भनेर त्यहीँ बस्न थालिसकेपछि त्यहाँ आमाले उहाँलाई सम्झाउनु भएछ, म मात्रै होइन, दिवंगत भएका जति पनि आमाहरू हुनुहुन्छ, आजको दिन वैशाख कृष्ण अमावस्याको दिन हो। आजको दिन सबै दिवंगत भएका आमाहरूको यहाँ उसको हृदयमा भाव छ भने उसले दर्शन पाउँछ भनेर त्यो एउटा कार्य त्यहाँ भएको देखेको हुनाले त्यो बेलादेखि त्यो माता तीर्थ औँसीको रूपमा पनि प्रचलनमा आएको र आमाको प्रति श्रद्धा भाव लिएर त्यहाँ जाने पनि गर्दछन्। र हामी पनि जो जहाँ जसरी हुन्छ, समय मिल्यो भने पुग्दा राम्रो, नभए आफ्नो दिवंगत भएका आमाहरूको नाममा यसो तीर्थहरूमा श्राद्ध गरिदिँदा हुन्छ, कसैलाई केही खुवाइदिँदा हुन्छ। तर जो जिन्दगीभर आमालाई दुःख दिएर वृद्धाश्रममा थुपार्दछ त्यसले औपचारिकता देखाउन जानुभन्दा बरु नगएकै बेस हुन्छ। जीवनमा पहिला खुसी दिने अनि त्यस पछाडि।
जस्तो केही समय अगाडि हामीले एउटा अन्तर्वार्ता क्रममा तपाईँ आफैले भन्नुभएको थियो नि, वृद्धाश्रममा कोही छ भने त्यहाँ महिलाहरू नै बढी छन्, आमाहरू नै बढी छन्।
हजुर हजुर हो, त्यही त, आमाहरू बढी हुनुहुन्छ। अब त्यो आमाहरूलाई दुःख दिने काम धेरै भइरहेछ। नेपालको धरती आमा पनि दुखी नै छिन् र जन्म दिने आमाहरू पनि धेरै दुखी छन्। आमाहरूलाई नराउनुहोस्, आमाको आशीर्वाद हाम्रो लागि ठुलो कुरा हो। जिन्दगीभर सेवा राम्रो ढङ्गले नगर्ने, आमाको वचन हिजो त्यही आमाले काखमा राखेर एक झापड दिँदा पनि हामीलाई आमा नभई बाँच्न सक्दैनौँ भन्ने हामी बाल्यावस्थामा त्यो स्थिति थियो। आज त्यो आमाले केही कुरा होइन, वृद्धावस्था र बालक एउटै हुन्छन्। अब त्यो बेला केही भन्नुभयो भने चित्त दुखाएर घरबाट निकालिदिएर यस्तो दुरवस्था गर्नु हुँदैन। यस्ता व्यक्तिहरूले आमालाई सम्झेर बाहिर सामाजिक सञ्जालमा फोटोहरू तेर्स्याएर आफूलाई मातृभक्त नदेखाएकै राम्रो। आमालाई मनले सम्झिने हो, आमाकै स्वरूप हुन्। हाम्रो प्रत्यक्ष जन्मदिनी आमा यहाँ उपस्थित नभए पनि उहाँको प्रकारान्तर रूप यहाँ सबै वृद्ध वृद्ध आमाहरू हाम्रै आमा हुन्। उनीहरूको चरणमा हामी प्रणाम गर्दछौँ।
भनिन्छ नि भगवान् जहाँ पनि भेट्न सकिँदैन भनेर आमालाई चाहिँ भगवान्को रूपमा पठाइयो पनि भनिन्छ नि।
वास्तवमा बाटो देखाउने आमा नै हो, आमा नै हो। आमाको अर्थ नै के हुन्छ भनेदेखि माङ माने धातु, आङ उपसर्ग लगाएर आमा माने जसको माया स्नेह प्रेमको कुनै प्रकारको मापन हुन सक्दैन। अङ्ग्रेजीमा मम्मी भन्ने गरिन्छ। मम्मी माने त एक प्रकारले मरेको मुर्दाको पुत्ला हो। त्यो हाम्रो भाषा भन्नुपर्दा चिहान हो। पुत्ला राख्ने हाम्रो चलनै होइन, चिहान हो, जहाँ त्यो गाडिन्छ त्यो चिहान हो। तर हाम्रो संस्कृतिमा आमा भन्ने जुन शब्द छ, जसको माया स्नेह उपकार सेवाको कुनै प्रकारको कति गर्नुभयो त भनेर नाप्ने कुनै यन्त्र हुँदैन, कुनै मापनको क्षेत्र नै क्षेत्राधिकारै छैन। जन्मेदेखि लिएर आफ्नो छोरो मृत्यु हुन लाग्यो भने पनि आमालाई टाउको दुखेर ओछ्यानमा सुत्या भए पनि मेरो बाबुलाई तातो पानी तताएर म खुवाउँछु भनेर, मेरो छोरीलाई तातो पानी खुवाएर म बचाउँछु भनेर उठेर आउँछन्। त्यो स्नेह र माया भनेको यो भगवान्ले जस्तो अहेतुकी कृपा गर्नुहुन्छ त्यस्तै प्रकारको आमाको यो स्नेह कृपा हो, यसलाई हामीले बिर्सिनुहुन्न।
तर अहिले पछिल्लो समय वृद्धाश्रममा राखिदिने एउटा एक किसिमको प्रवृत्ति नै जस्तो बनेर गयो, के कारणले यस्तो भइरहेको छ?
अर्थमुखी सबै लोभी भए, लोभी भए। अब जसलाई धन भए पुग्छ। अहिले व्यक्तिमा सत्यता भन्दा पनि पैसा जसले दिन्छ, जहाँबाट स्रोत आम्दानी हुन्छ, जे पनि गर्न तयार हुने भए। र हाम्रो शिक्षा पनि अर्थमुखी भयो। पढ्यो पढ्यो पढ्यो, पैसा कमाउन विदेशै जाने हो, धेरै पैसा ल्यायो भने त्यो यस्यास्ति वित्तम स नरः कुलीन भने जस्तो जोसँग धन छ त्यही कुलीन खानदानी परिभाषा हुन लाग्यो। जेको उद्देश्य पनि लास्टमा गएर पैसा नै भयो। पैसा प्रमुख भइसकेपछि फेरि महत्त्व नै रहँदैन के, पैसा प्रधान भयो, स्नेह माया छैन नि, कहाँ छ र, संवेदना नै छैन। आजकल मान्छे मऱ्यो भने पनि कुनै प्रकारको संवेदना छैन, त्यहाँ गएर औपचारिकता मात्रै हुन्छ, त्यहाँ नाटक चलिरहेको हुन्छ त्यहाँ। त्यो हुनाले त्यो स्नेह सद्भाव पैसा प्रधान भएर होइन, परिवार प्रधान, भाव प्रधान हुनुपर्दछ। यसरी आमा बुवाहरूलाई वृद्धाश्रममा लगेर राख्दा उनीहरूले दिएको त्यो आँसु छ नि, लाग्छ क्या, त्यो हुनाले त्यसो गर्नु हुँदैन।
यो माता तीर्थ औँसी मातृत्व दिवस पनि भनिन्छ।
हजुर हजुर।
कतिपयले चाहिँ यो दिनलाई चाहिँ 365 दिनै, वर्षको 365 दिनै हाम्रो लागि चाहिँ मातृ दिवस हो, एक दिनको लागि किन तस्बिरहरू हाल्ने भन्ने किसिमका प्रतिक्रियाहरू पनि जनाएका हुन्छन्।
365 दिन, 365 दिनकै कृत्यहरू हुन्छन्, तर पनि एउटा विशेष दिन के हुन्छ भने त्यो दिनले सम्झना आउँछ। जनै त हामी सधैँ लाउँछौँ नि, जनै पुर्णे किन चाहियो होइन, जनै त हामी सधैँ लाउँछौँ, हामी जनैधारीहरू जनै सधैँ लाउँछौँ। अब आर्मीहरू सधैँ नै ड्रेस लगाएर हिँड्छन् होइन, त्यो तैपनि एउटा दिवस विशेषले कहिलेकाहीँ छुट्न गएको खण्डमा पनि त्यसलाई त्यसको स्मृति दिलाइदिन्छ। त्यो दिवसको तात्पर्य त्यसको विशेषतालाई खोजी गर्ने दिन होइन, त्यसलाई बुझ्ने दिन पनि हो। त्यो आमालाई एक दिन मात्रै पूजा गर्ने त्यस्तो होइन, सधैँ नै पूजा गर्नुपर्दछ। त्यसो भएदेखि त छोरो जन्मेको दिन जन्म्या हो, अरू दिन त वास्तै नगर्ने भन्ने त भएन नि त। आज जन्मदिन हो उसको भनेदेखि आज ऊ प्रकट भएको धरतीमा भनेर आमालाई जुन एउटा स्नेह पैदा हुन्छ, सधैँ आफ्नै अगाडि देखा छँदैछ भने जन्म भइहाल्यो, भएको सिद्धि हो। हो त्यस्तै प्रकारले दिवसले एउटा के त्यो विशेष दिनको सम्झना गराउँदछ र टाढा टाढा भएका सन्तानहरूलाई पनि कमसेकम यस्ता पर्वहरू, ओहो आज त आमा खुवाउने औँसीको दिन, आज बुबालाई हेर्ने मुख हेर्ने दिन हो भनेर टाढा भएका पनि आउँछन्। दसैँले हेर्नु त टाढा भएका सम्बन्धहरू कति नजिक हुन्छन्। दसैँ तिहारले दिदीभाइहरूको दाजुबहिनीहरूको एउटा सम्बन्ध, तिजले एउटा आपसमा झगडा नै भएको रहेछ भने तिजमा माइतीले बोलाउँछन् कि भनेर आशा गरिरहेकी ती चेलीहरूलाई भाइहरूले बोलाउँदा कति खुसी हुन्छन्, सबै दुःख बिर्सिन्छन्। हो पर्वले के भने हाम्रो दुःखको विस्मृति, सुखको फैलावट गराउँदछ र आन्तरिक सद्भावहरूलाई बढाउने हुनाले यस्ता पर्वहरूको यो विशेष दिन हो। 365 दिन होइन, सधैँ नै। आमा त बितेर गए पनि हामीले त 3 पुस्तासम्म त पिण्डदान त गरेकै हुन्छौँ नि। त्यो हुनाले 365 दिन होइन, यो सदैव सम्झिने लायक नै हो।
हस्, धेरै धेरै धन्यवाद गुरु यहाँलाई समय र संवादको लागि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, दर्शक महानुभावहरूलाई पनि। हस् नारायण।